ओके ल कान्छीहरू लु के गरेको यस्तो? ल ल होइन हो, झ्याम्पो चलेहरूले चटक पनि अति यार। यता फेरि
काला काला काला।
अति यार, अति त आन्टीहरू के साह्रो यार बेचती। हेर त बिचरा। तेरी केटोको चप्पल फोन उता नै भन्दै यार केटो त तेरी।
राम्रै हाई भनिदिनु न भ्लगमा। हेलो तेरो आमाको कन्डो।
When my friends call अरे। तेरी त्यस्तो त भन्ने होइन नि यार। लु आज केटो गयो। केटोलाई फसायो यार। केटो नराम्ररी फसायो आज तेरी बिचरा।
अगर आप में हिम्मत है तो मुझ जैसी सुंदर लड़की को कमेंट में 4 बार I love you लिख के बताओ तो माने।
आमा के हो केटाहरू लेखिदेऊ त भट्टाबाट I love you ल लेखिदेऊ।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइन राख तिमीलाई पनि म बिर्से।
लास्ट टाइम भाट भाटनीको सेक्रेटरी पो रहेछ अरे। ल पोखरामा बस चलाउने हो भने लट्ठी नभुल्नु है अरे। अति अनेक देख्नुपर्छ यार। अति अति गरे यार। जे हुन्छ हाम्रै नेपालमा हुन्छ, जे हुन्छ हाम्रै नेपालमा हुन्छ। बिजोग रहेछ।
हजुर यो पैसा चल्छ नि एकचोटि हेर्नु न।
यो पैसा तपाईँको ल एकछिन है त पक्नुहोस् है।
ओके ल
यो पैसा चलेन त, पैसा चल्दैन ल
चलेन त अरे। पैसा चल्छ कि चल्दैन चेकिङ गरेको। अति यार केटोले हँसायो।
राम्रो राम्रो केटाहरूले प्रपोज गर्न तेरे संग प्यार में नहीं तोड़ना।
ओके कडा आयो त अनि।
ह्यान्डसम ह्यान्डसम केटाहरूले मलाई प्रपोज गर्न
अति
तेरे संग प्यार में।
ए तेरी छोरी र बाउको चाहिँ कडा आउँछ केटाहरू।
अनि यो भात चाहिँ कसले पकाएको यस्तो? जहिले यस्तो भात पकाउँछ कि गिलो न गिलो यार। छ्या, अलिक कहिले कहिले त अलिक राम्रो सब्जीहरू पनि पकाउनु। यस्तो यो के सब्जी पकाएको जहिले चाहिँ यस्तो घिनलाग्दो सब्जी कसरी खानु हौ?
भात पनि कति धेरै यार।
त्यही कहिले कहिले त अलिक मिठो बनाउनु पर्छ नि हौ। त्यो मैले नखाओस् भनेर सम्झिन्छ कि क्या हौ? त्यो सब्जी।
खाना अलिक थोरै हो अरे। ए त्यो चुली छ भात चाहिँ अनि यार त।
होइन, चिया खाजा बनाउने होइन भनेको। होइन ओ लुणे, कान सुनिनस् क्या हो?
लु अँ
अस्ति तिमीले टिका लाउँदा मलाई के भनेको थियौ?
अँ
के भनेको थिएँ?
कसैको कुरा नसुने, सुने पनि एउटा कानाले सुने अर्को कानाले उडाइदिए भनेको होइन।
अँ
मैले त उडाइदिएँ तिम्रो कुरा, कि त खाजा चियाउने हो मरिजाम भयो।
अँ बिचरा बाबै फसेछन् आफै, आफ्नै उतेले आफै फसे, गाह्रो छ बुढा।
न्युटनले आफ्नो थर्ड ल अफ मोसनमा भनेका छन्, हरेक क्रियाको समान र विपरीत प्रतिक्रिया हुन्छ। हो, त्यसै गरी बहुविवाह गर्ने मान्छेलाई जेल हालिन्छ, जरिवाना तिराइन्छ, तर उमेर पुगेर पनि बिहे नगर्ने मान्छेलाई सम्मान खोइ, पुरस्कार खोइ।
ओके
केही लेडीख्यामहरू विज्ञानभन्दा माथि भइसके
त्यही त लेडी गेम।
कि न्याय मरिसक्यो?
तेरी लेडी क्याम प्रोको आफ्टर लङ टाइम हेर्न पाइयो है। ल ल फोन गरेर हेर त, टिकटक बनाउने वातावरण छैन। लु फेरि फोन अति टिकटक बनाउने वातावरण छैन। ल तेरि टिकटक बनाउने वातावरण छैन अनि हँसाउँदैन त।
अनि
टिकटकर्सहरू टिकटक ब्यान भएर तिमीहरूको नि ब्यान बजे होला है। ए ए ए ए ए डिएनएस र भिपिएन नाम सुन्योस् भाइ, हामीले त्यो युज गरेर टिकटक चलाइसकेका छौँ, बुझ्यौ? साँच्ची?
हेर के अरे।
भनेपछि यो सबै तिमीहरूको प्लान हो? हजुर, हाम्रो यो सबै प्लान थियो, प्लान। मलाई प्र्याङ्क गरेको तिमीहरूले? तिमीलाई हामीले प्र्याङ्कै गरेको, बुझ्यौ? खाने मुखले जुङ्गाले छेक्दैन।
सही कुरो, सही हो। कान्छीले गफ चाहिँ कडा हाने नि यार, सही छ। ल ल ल।
ए किन हानेको, के हो?
कहाँ मैले त्यसै पिटेको त, ऊ त्यो भाइले 2000 दिएर पिट्न लगाएको।
त्यो भाइले?
अँ।
त्यसलाई जानेछु मैले, बाम हान्ने त्यसलाई।
आमा के हो? ल ल।
होइन, किन पिटेको? तैँले त टोपी लाउने मान्छेलाई 2000 दिएर पिट्न पठाएको रे नि त मलाई।
ल।
त्यो टोपी लाउने?
अँ।
त्यो त एक नम्बरको हरामी मान्छे हो, तपाईँको दोकान रित्तायो होला।
अँ।
ल लु, यता झ्याप हानिदिइसक्यो। लु ल, अन्डा पनि हान्दियो केटोले। लु, मान्छे फरार, दोकान सकियो। लास्टै खुरापाती रहेछ केटो यार, तैतेरी।
आज किन ढिलो आएको?
हेर्नु न, यी सामानहरू किन्दा ढिलो भयो।
आज ढाड चाहिँ भाँचिन्छ होला है, आज ढाड चाहिँ भाँचिन्छ होला।
सामान किन्दा किन्दै ढिलो भयो क्या यी। अब छोराछोरी बडो, यसरी चाहिँ सानो सामानहरू किन्नुपर्छ।
यो मटिया?
अनि यो चाहिँ तपाईँलाई सिटहरू।
ल।
आमामा के हो भन, मेरो त रिस मरिहाल्यो त। यस्तो तर यस्तो पो ल्याइदिएको।
बाबै खुसी।
भुइँचरी गर्छु है।
किन ल्याइदिएको त दुःख किन?
भुइँचरी।
आमा, बुढो खुसी पार्ने निन्जा टेक्निक।
खोइ हात मिलाम।
लु।
खोइ हात मिलाम।
हात मिला। ल।
म पनि यस्तो लिएर बानी नपार न मलाई।
तेरि खुसी पार्ने निन्जा टेक्निक आन्टीले चाहिँ जाने गर्ने यार,
दसैँभरि चाहिँ चिक्ने फोन गर्ने पनि हुँदैन, खोज्नै सोध्ने कोही पनि हुँदैन। तेरीमा चिक्ने जाँड सिकी हिँड्यौ बस्यो, तेरीमा चिक्ने दसैँमा के गर्यौ कसो गर्यौ भनेर एकपल्ट मलाई फोन गरेको थियो त्यो नानी तेरीमा चिक्ने।
कडा आयो त।
जब त अहिले बिराम हुनु थाल्यो कि तब त फोन गरेपछि म्याच चिक्ने मरे मर बाँचे बाँचे मतलबै छैन म्याच चिक्ने। दसैँ तिहारमा एकचोटि फोन गरेको थियो, कस्तो छ के गरेको छौ, खायौ खायौ न भनेर एकपल्ट सोधेको थियो मलाई थियो नानी म्याच चिक्ने त मुजीहरूले।
तेरि कडा कडा।
एकपल्ट मलाई सोध्यौ सोध्यौ नानी म्याच चिक्ने। जब त बिराम भयो तब त त्यो चिक्ने मुजीहरू फोन गरेर के के म्याच चिक्ने म्याच चिक्ने मलाई धेरै टेन्सनै नदेऊ अब म्याच चिक्ने। दसैँभरि त म्याच चिक्ने जाँड खाँदै म्याच चिक्ने बियरहरू खिच्दै म्याच चिक्ने मुन्तिएर बस्यो, एकपल्ट फोन गऱ्यौ न चिक्ने मुजीहरू मलाई अहिले टेन्सन पनि नदे।
तेरि के साह्रो झाडा पऱ्यो यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालका भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म अहिले बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।